नमस्ते एभ्रिवान, तपाईलाई मेरो नयाँ भिडियोमा स्वागत छ। यो भिडियोमा चाहिँ मैले बीबीएस फोर्थ इयरको फन्डामेन्टल्स अफ इन्भेस्टमेन्ट सब्जेक्टलाई युनिट 2 यानि कि सेक्युरिटी मार्केट भन्ने युनिटबाट 2080मा सोधिएको यो 10 मार्क्सको डिस्क्रिप्टिभ क्वेसनको सोलुसन लिएर उपस्थित भएको छु। अब यो क्वेसनको सोलुसन हेर्नुभन्दा अगाडि सुरुमा हामी एकचोटि क्वेसन पढ्नेछौँ, क्वेसनले के भनिरहेको छ त्यो कुरा बुझ्नेछौँ, त्यस पछाडि हामी यो क्वेसनको सोलुसन हेर्नेछौँ है त। अब यो क्वेसन चाहिँ सर्ट सेलिङसँग सम्बन्धित रहेको छ है। यो च्याप्टरमा चाहिँ हामीले दुई किसिमको प्रब्लमहरू पढ्नुपर्ने हुन्छ। पहिलो प्रब्लम भनेको लङ पर्चेजसँग रिलेटेड रहेको हुन्छ र दोस्रो प्रब्लम भनेको चाहिँ सर्ट सेलिङसँग सम्बन्धित रहेको हुन्छ। यो क्वेसन चाहिँ सर्ट सेलिङसँग सम्बन्धित छ किनकि यहाँनिर सर्ट सेल भनेर भनेको छ है त। ल क्वेसन पढौँ, क्वेसन पढ्दै गए पछाडि थप कुराहरू हामीले बुझिन्छ है त। अब यो क्वेसन चाहिँ एकदम क्लियर छैन हैन, अलिअलि मधुरो मधुरो छ, तपाईहरुले आफ्नो ओल्ड is गोल्डबाट पनि क्वेसन चाहिँ हेर्नु होला है, तर बुझिन चाहिँ बुझिन्छ ल। अब क्वेसनले के भनेको छ क्वेसन हेर्नु है, के भनिरहेको छ भनेदेखि assume that you sell short 500 shares of Nabil stock for rupees 400 per share भन्दैछ। अब क्वेसनले चाहिँ के भनिरहेको छ भनेदेखि मानौ तपाईले चाहिँ अल्प बिक्री गर्नुभयो अरे, सर्ट सेलिङ गर्नुभयो अरे, नबिल स्टकको 500 वटा सेयर चाहिँ तपाईले 400 रुपियाँ गोटाको दरले चाहिँ सर्ट सेल गर्नुभयो अरे। अब यो सर्ट सेलिङमा चाहिँ के हुन्छ भनेदेखि सुरुमा सेयर चाहिँ बिक्री गरिन्छ है, अनि सुरुको प्राइस भनेको जहिले पनि यहाँनिर सेलिङ प्राइस हुन्छ। सुरुको प्राइस भनेको त जहिले पनि P0 हो नि त। अब यहाँनिर चाहिँ P0 भनेको सेलिङ प्राइस हुन्छ है। अब यो 400 रुपियाँ चाहिँ यसले हामीलाई सेलिङ प्राइस दिएको छ अनि नम्बर अफ सेयर चाहिँ 500 वटा दिएको छ है त। त्यस पछाडि फर्दर क्वेसनले के भनिरहेको छ भनेदेखि the initial margin and maintenance margin requirements are 50% and 30% respectively भन्दैछ। अब इनिसियल मार्जिन यानि कि आइएम र मेन्टेनेन्स मार्जिन यानि कि एमएम चाहिँ 50% र 30% रहेछ भन्दैछ है। त्यस पछाडि हामीलाई यसले ए, बी, सी र डीमा जम्मा चारवटा क्वेसन सोधिरहेको छ। ए नम्बरमा के भनेको छ हेर्नु त। ए नम्बरमा चाहिँ what is the initial value of debt equity in your margin account भन्दैछ। तपाईको मार्जिन अकाउन्टमा चाहिँ डेप्टको इनिसियल भ्यालु कति हुन्छ र इक्विटीको इनिसियल भ्यालु कति हुन्छ भनेर सोधिरहेको छ है। अनि बी नम्बरमा चाहिँ अब स्टकको प्राइस चाहिँ बढेर 450 भयो भने what will be the value of debt equity भन्दैछ है। तपाईको मार्जिन अकाउन्टमा चाहिँ डेप्टको भ्यालु कति हुन्छ र इक्विटीको भ्यालु कति हुन्छ अरे त। यदि स्टकको प्राइस चाहिँ बढ्यो भने 450 भयो भने, सुरुमा चाहिँ 400 थियो, 400बाट बढेर 450 भयो भने तपाईको मार्जिन अकाउन्टमा डेप्टको भ्यालु कति हुन्छ र इक्विटीको भ्यालु कति हुन्छ भनेर क्वेसन सोधेको छ बी नम्बरमा। अनि सी नम्बरमा चाहिँ do you receive a margin call, तपाईले चाहिँ मार्जिन कल रिसिभ गर्नुहुन्छ अरे त यदि स्टकको प्राइस चाहिँ बढेर 450 भयो भने भनेर क्वेसन सोधेको छ। अनि डी नम्बरमा चाहिँ रेट अफ रिटर्न चाहिँ कति हुन्छ अरे त, स्टकको प्राइस चाहिँ अब स्टकको प्राइस चाहिँ 380मा ट्रेडिङ भइरहेको छ भने रेट अफ रिटर्न चाहिँ कति हुन्छ त्यो कुरा निकाल भनिरहेको छ है त। र यो चाहिँ भयो क्वेसन। क्वेसन एकदमै सजिलो रहेको छ। अब यो क्वेसन चाहिँ रिपिट भएको है त, पास्ट इयरमा पनि प्रायः जस्तो यस्तै क्वेसन सोधिरहेको थियो, सो रिपिट भएको क्वेसन भनेर हामी भन्न सक्छौँ ल। ल अब हामी यसको सोलुसनतिर जान्छौँ। मैले अलरेडी सोलुसन गरिसकेको छ। अब तपाईहरुलाई यसको बेसिक कन्सेप्टहरू थाहा छैन भने तपाईले मेरो पुरानो भिडियोहरू हेर्नुहोला, त्यहाँनिर मैले सबै कुराहरू राम्रोसँग डिस्क्राइब गरेको छु है। ल अब यसमा हामीलाई गिभनको रूपमा सबैभन्दा सुरुमा नम्बर अफ सेयर दिएको छ 500 वटा छ, अनि सेलिङ प्राइस पर सेयर 400 छ, इनिसियल मार्जिन 50% छ, 50% भनेको 0.50, मेन्टेनेन्स मार्जिन भनेको 30% छ, 30% भनेको 0.30 है। यति चाहिँ गिभन हो। अनि ए नम्बरमा हामीलाई के भनेको थियो, ए नम्बरमा चाहिँ यसले तपाईको इनिसियल भ्यालु चाहिँ कति हुन्छ अरे त डेप्टको र इक्विटीको इनिसियल भ्यालु कति हुन्छ भनेर सोधेको थियो है त। ल अब हामीले निकाल्नु पर्यो इनिसियल भ्यालु अफ डेप्ट भन्ने, सुरुमा इनिसियल भ्यालु अफ डेप्ट भन्ने, अनि डेप्टको इनिसियल भ्यालु निकाल्ने फर्मुला भनेको एन इन्टु P0 हुन्छ है। एन भनेको 500 छ, P0 भनेको 400 छ, दुईटालाई मल्टिप्लाई गर्दाखेरि 2 लाख रुपियाँ चाहिँ डेप्टको इनिसियल भ्यालु हुने रहेछ है। तपाईको सुरुको डेप्ट चाहिँ कति हुने रहेछ त 2 लाख रुपियाँ हुने रहेछ। त्यस पछाडि अब इनिसियल भ्यालु अफ इक्विटी निकाल्नु पर्यो। इनिसियल भ्यालु अफ इक्विटी निकाल्नको लागि हामीले यो फर्मुला युज गरे पनि हुन्छ हैन।
इनिसियल भ्यालु निकाल्न है। यो फर्मुला युज गरे पनि हुन्छ अथवा N into P0 into IM गरे पनि हुन्छ ल, जसरी निकाल्दा पनि हुन्छ। इनिसियलको केसमा चाहिँ यसबाट जाँदा पनि हुन्छ, यसबाट जाँदा पनि हुन्छ है, एउटै एन्सर आउँछ। मैले चाहिँ यहाँनिर योबाट गएको छु। अब एन होइन, एन भनेको 500 भयो, P0 भनेको 400 छ, अनि 1 भनेको त 1 भइहाल्यो, आइएम भनेको इनिसियल मार्जिन 50% थियो, 50% भनेको 0.50, P0 भनेको 400 छ। अब यो 400 इन्टु 1.5 गर्दाखेरि 600 आउँछ, यो भनेको 400 छ, अनि 600 माइनस 400 गर्दा 200 आयो, 200 इन्टु 500 गर्दा 1 लाख चाहिँ के हुन्छ त। अब टोटल एसेट्स चाहिँ निकाल भनेको छैन, त्यही पनि मैले यहाँनिर निकालिदिइरहेको छ। टोटल एसेट्स निकाल्नको लागि N into P0 1 plus IM गर्नु पऱ्यो, यो आवश्यक छैन है, यो आवश्यक छैन निकाल्न, यसले निकाल भनेको चाहिँ छैन, त्यही पनि मैले निकालिदिइरहेको चाहिँ छु है त। ल अब यो भयो ए नम्बरको सोल्युसन है। यसले हामीले सुरुमा इनिसियल भ्यालु अफ डेप्ट निकाल भनेको थियो अनि इक्विटी निकाल भनेको थियो, त्यो हामीले निकाल्यौँ। हेर्नु त ए नम्बरमा हामीलाई त्यही दुईवटा निकाल भनेको थियो, डेप्ट र इक्विटी निकाल भनेको थियो, निकाल्यौँ। अब बी नम्बरमा चाहिँ स्टकको प्राइस बढेर 450 भयो भने what will be the value of डेप्ट अनि इक्विटी कति हुन्छ भन्दैछ। अब स्टकको प्राइस चाहिँ बढ्यो है, अघि चाहिँ 400 मात्रै थियो, अब बढेर 450 भयो भने P1 भनेको 450 हुन्छ है त। अनि अब डेप्ट निकाल्नको लागि हामीले एन इन्टु P1 गर्नु पऱ्यो, अघि चाहिँ एन इन्टु P0 गऱ्यौँ होइन, माथि हेर्नु त इनिसियल भ्यालु निकाल्नको लागि चाहिँ हामीले एन इन्टु P0 गऱ्यौँ। अब स्टकको प्राइस चाहिँ चेन्ज भएको छ नि त, प्राइस चेन्ज भएको छ भने डेप्टको भ्यालु निकाल्नको लागि एन इन्टु P1 गर्नुपर्छ। एन भनेको त 500 नै छ, यो 450 भएको छ बढेर, अनि यो भनेको 2,25,000 चाहिँ आउने रहेछ है। अब इक्विटी निकाल्नको लागि के गर्ने, इक्विटी निकाल्नको लागि सेम फर्मुला लाउने, तर यहाँनिर चाहिँ P1 राख्ने के, यहाँनिर चाहिँ P1 हामीले राख्नु पऱ्यो ल। अब यहाँनिर चाहिँ हामीले N into P0 into IM गर्न पाउँदैनौँ है, त्यो इनिसियल भ्यालुको केसमा चाहिँ पाउँछौँ, तर यहाँ चाहिँ पाउँदैनौँ। यहाँ चाहिँ हामीले यही फर्मुला अप्लाई गर्नुपर्ने हुन्छ, माथिको जस्तै हो। यहाँनिर चाहिँ P1 राख्ने, हेर्नु त माथि पनि त्यही फर्मुला छ नि, हेर्नु त है त्यही फर्मुला छ, तर यहाँनिर चाहिँ P0 थियो किनकि इनिसियलवाला केस थियो, यसमा चाहिँ P1 हामीले राख्नुपर्ने हुन्छ, अरू कुराहरू त्यही हो है। ल यसरी निकाल्नु पऱ्यो। यो भनेको जम्मा 75,000 आउने रहेछ, डेप्ट चाहिँ 2,25,000 आउने रहेछ, अनि इक्विटी चाहिँ 75,000 आउने रहेछ, दुइटैलाई जोड्दाखेरि 3 लाखै हुन्छ है त। ल यसरी हामीले गर्नुपर्ने हुन्छ। ल यो बी नम्बरको पनि भयो है। अब सी नम्बरमा के भनेको थियो हेर्नु त, do you receive a margin call if the price of stock increases to 450 भन्दैछ। अब स्टकको प्राइस चाहिँ बढेर 450 भयो भने तपाईँले मार्जिन कल चाहिँ रिसिभ गर्नुहुन्छ अरे त भनेर क्वेसन सोधिरहेको थियो। अब यसलाई तपाईँहरूले यो एक्चुअल मार्जिनबाट गर्दा पनि हुन्छ होइन, अथवा ट्रिगर प्राइस निकालेर गर्दा पनि हुन्छ है। मैले चाहिँ एक्चुअल मार्जिनबाट गरिदिएको छु, एक्चुअल मार्जिन निकालेर योसँग कम्पेयर गरेर मार्जिन कल रिसिभ हुन्छ कि हुँदैन भनेर भनेको छु, तर तपाईँहरूले ट्रिगर प्राइसबाट गर्दा पनि हुन्छ। ल एन्सर चाहिँ ट्रिगर प्राइसबाट दिएको रहेछ। ट्रिगर प्राइसबाट गर्दाखेरि के गर्नु पर्यो त, टिपी निकाल्नु पर्यो हामीले। टिपी निकाल्नको लागि 1 प्लस आइएम होइन, 1 plus IM divided by 1 plus MM अनि इन्टु P0 गर्नुपर्छ है त। यसरी गर्दा पनि हुन्छ है। अब तपाईँहरूलाई यो ओल्ड is गोल्डमा चाहिँ ट्रिगर प्राइसबाट कम्पेयर गरेर दिएको रहेछ है त। मैले चाहिँ एक्चुअल मार्जिनबाट गरिदिएँ ल। अब एक्चुअल मार्जिन क्यालकुलेट गर्नको लागि equity divided by डेप्ट इन्टु 100 गर्नु पर्यो। इक्विटी भनेको 75,000 छ, डेप्ट भनेको 2,25,000 छ। यो स्टकको प्राइस चेन्ज भइसके पछाडिको केस है त, त्यो राख्नुपर्छ हामीले। यो भनेको 33.33% आउँछ। अनि अब 33.33% आइसके पछाडि के भन्नु पर्यो त, यसको मेन्टेनेन्स मार्जिन चाहिँ 30% छ होइन, 30% छ। अनि यो भनेको एक्चुअल मार्जिन चाहिँ 33.33% छ। त्यही भएर हामीले के भन्नु पर्यो, maintenance margin is less than actual margin, so investor will not receive margin call भन्ने, that is 30% is less than 33.33%। यसरी हामीले भन्नु पर्यो है। अब मैले चाहिँ एक्चुअल मार्जिनबाट गरिदिएको छु, तपाईँहरूले ट्रिगर प्राइस निकालेर गर्दा पनि हुन्छ है। तपाईँले के गर्न सक्नुहुन्छ भनेदेखि ट्रिगर प्राइस निकालेर पनि गर्न सक्नुहुन्छ ल। ट्रिगर प्राइस निकाल्नका लागि 1 प्लस आइएम गर्नु पर्यो अनि डिभाइडेड बाई 1 प्लस एमएम गर्नु पर्यो अनि इन्टु P0 गर्नु पर्यो है। P0 भनेको सेलिङ प्राइस। यसरी गर्दा चाहिँ त्यो ओल्ड is गोल्डमा भएको एन्सर जति नै आउँछ है त। ओल्ड is गोल्डमा चाहिँ अर्कै एन्सर दिएको छ हेर्नु त, यहाँनिर 464 पोइन्ट समथिङ कति दिएको थियो यहाँनिर है, 461.54 दिएको छ। त्यो ट्रिगर प्राइसबाट चाहिँ यसले गरेको छ ल। मैले एक्चुअल मार्जिनबाट गरिदिएको छु है त। र तपाईँले त्यो तरिकाबाट ट्राई गर्नु होला, अर्को तरिकाबाट तपाईँले गर्नु होला है।
ल, यो भयो सी नम्बरको सोलुसन। अब डी नम्बरमा के भन्दै थियो? What will your rate of return be if Nabil stock is trading at 380? अब 380मा ट्रेडिङ भइरहेको थियो भने स्टक तपाईँको रिटर्न चाहिँ कति हुन्छ भन्दैछ हेर्नु त। अब स्टकको प्राइस चाहिँ 380 हुने भयो, पी वान चाहिँ 380 हुने भयो। रेट अफ रिटर्न निकाल्नको लागि त P zero minus P one गर्नुपर्छ अनि पी जिरो इन्टु आइएम गर्नु पऱ्यो। यो सर्ट सेलिङको केस हो है, सर्ट सेलिङको केस हो, त्यही भएर P zero minus P one गर्नु पऱ्यो। लङ पर्चेसको केस थियो भने अर्कै हुन्थ्यो है। अनि तल भनेको पी जिरो इन्टु आइएम, ल अनि इन्टु 100 गर्नु पऱ्यो पर्सेन्टेजमा लानुको लागि। पी जिरो भनेको 400 छ, पी वान भनेको 380 छ। यो सबै क्यालकुलेट गर्दाखेरि चाहिँ 10% आउने रहेछ। ल, रेट अफ रिटर्न चाहिँ 10% हुने रहेछ है त। ल, यो तरिकाबाट तपाईँहरूले यो क्वेसनलाई चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। I hope तपाईँहरूले यो भिडियोबाट पक्कै पनि केही न केही कुरा चाहिँ बुझ्नुभयो होला। यदि बुझ्नुभयो भने भिडियोलाई एक लाइक गरिदिनु होला होइन। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। So thanks for watching, see you in the next video है त।